एउटा चाहिँ लाउने।
ल है, शुभयात्रा ल तपाईँलाई। भाइरल तपाईँको नाम भन्।
नमस्कार, मोडर्न टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो चिसो चिसो मौसम भाइरल बनझाक्रि चाहिँ आज हङ्कङ जाँदै हुनुहुन्छ नेपाल छोडेर।
न्यानो न्यानो अभिवादन।
किन जाँदै हुनुहुन्छ त उहाँ? केही कामले गर्दा हो अथवा हामीले मिडियामा एउटा दुईटा कुरा पनि सुनेका थियौँ, त्यही कुराको आधारले गर्दा आज हङ्कङ जाँदै हुनुहुन्छ। तपाईँहरूको माझमा ल्याउनेछौँ, मोडर्न टिभीलाई साथ दिनुहोला।
ल है, शुभयात्रा ल तपाईँलाई।
धन्यवाद।
भाइरल तपाईँको नाम बनझाक्रि, भाइरल बनझाक्री उहाँलाई चाहिँ एकदमै शुभयात्रा भन्न चाहन्छौँ।
बनझाक्री भाइरल सपोर्ट दिन्छु। तपाईँको टाउको।
विशेष गरेर बाहिर एकदमै भाइरल बनझाक्रि बा आज नेपाल छोडेर, नेपाललाई त्यागेर चटक्कै माया मारेर उहाँ विदेश जाँदै हुनुहुन्छ, हङकङ जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँ के को लागि र कति समयको लागि जाँदै हुनुहुन्छ, यहाँ चटक्कै नेपाललाई माया मारेर नै जानुभएको कि यसको विषयमा हामी थोरै यहाँहरूलाई अपडेट गराउनको लागि उपस्थित भएका छौँ। म सर्वप्रथम बनझाक्रि भालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, शुभ यात्रा पनि सँगसँगै।
धन्यवाद।
कति समयको लागि जाँदै हुनुहुन्छ,
म एक महिना
कति काम लिएर जाँदै हुनुहुन्छ?
यहाँ एउटा मेरो धर्म बहिनी थियो पुष्प गुरुङ, अनि उहाँले चाहिँ बच्चाको लागि र अरू बिरामीको लागि उपचारको लागि बोलाउनु भएको
भनेपछि तपाईँ नेपालमा मात्रै नभएर विदेशमा पनि अब उपचारको लागि जाँदै हुनुहुन्छ।
हजुर
नेपालमा त निकै अस्त व्यस्त हुनुहुन्थ्यो, एकदमै अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। अब विदेशबाट पनि तपाईँको माग, तपाईँको डिमान्ड आइरहेको छ होइन?
हजुर, आइरहेको छ। युकेबाट पनि, जापानबाट पनि, अमेरिकनबाट पनि होइन, अब कोरियाबाट पनि आइरहेको छ।
अब एक महिनाको हङकङ बसाइ पछाडि, यात्रा पछाडि तपाईँ फेरि नेपाल रिटर्न फर्किनुहुन्छ कि अरू देशहरू जानुहुन्छ?
म नेपाल नै रिटर्न।
नेपाल रिटर्न हुन्छ।
मैले भनौँ न मेरो केन्द्रमा चाहिँ अरू भनौँ न मेरो गुरु रामबहादुर गुरु चाहिँ उहाँ चाहिँ राख्नु भएको छ, यहाँ साथीहरू राखिरहेको छ मलाई।
भनेपछि तपाईँ जसरी चाहिँ मास मिडियाहरूमा, युट्युब च्यानलहरूमा तपाईँ भाइरल हुनुभयो, तपाईँको तान्त्रिक विधि होइन, तान्त्रिक विधिलाई चाहिँ फलो गर्नेहरू, तान्त्रिक विधिलाई चाहिँ मन पराउनेहरू को लस्कर निकै बढ्यो।
हजुर
त्यस पछाडि तपाईँलाई विदेशबाट पनि अफर आउन थाल्यो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ, यसरी तपाईँको लोकप्रियता बढ्दै गएको छ, सम्पूर्ण आम दर्शक नेपाली महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि हुन त अहिले 21औँ शताब्दीमा वैज्ञानिक युग भनेको छ होइन। अब जस्तै भनौँ न अब साइन्टिस्टको जमाना, तर भने पनि अब जस्तै भनौँ न हाम्रो नेपाली दर्शकहरूले, जस्तै मेरो भक्तजनहरूले मलाई धेरै मन पराइदिनु भएकोमा, जस्तै मैले गरेको उपचारहरू होइन, मैले गरेको चाहिँ प्रक्रियाहरूलाई, उपचारहरूलाई चाहिँ धेरै बिरामीहरूले मन पराइदिएको र अब जस्तै भनौँ न जापान, हङकङ, युके, लन्डनदेखि लिएर अमेरिका, जस्तै जर्मनदेखि लिएर होइन, हरेकबाट चाहिँ उहाँहरूले फलोअप गरेर यहाँ नेपालमा चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू आइराख्नु भएको छ। उहाँहरूले एकदमै मनैदेखि हृदयदेखि नै मलाई सम्झेर आउनु भइरहेको छ। त्यो नै मलाई एकदमै राम्रो लाग्यो।
भनेपछि तपाईँको एउटा दुईटा न्युजहरू पनि बाहिरिएको थियो होइन मास मिडियाहरूमा, तपाईँको चाहिँ तपाईँलाई ठगेर, तपाईँको चाहिँ भनौँ न सिधै भाषामा तपाईँको पैसा खाइदिएर धेरै मानिसहरू फरार भएको थियो र बनझाक्रि भा चाहिँ एकदमै अहिले दुखित अवस्थामा पीडामा हुनुहुन्छ र नेपाल चटक्कै माया मारेर उहाँ विदेश जाँदै हुनुहुन्छ भन्ने खबर पनि हामीले सुनेका थियौँ। यो के कतिको साँचो हो?
त्यो साँचो हो। एउटा भनौँ न योभन्दा एक वर्ष अगाडि चाहिँ मलाई यस्तो भनौँ न यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु र भनौँ न मेरो यसोल्टिनी भन्ने मुभी पनि बनाएको थियो। अनि त्यतिखेर यसोल्टिनी भन्ने मुभी चाहिँ यसरी चाहिँ विदेशमा म देखाइदिन्छु भनेर एउटा हिमाल केसी भन्ने एउटा भनौँ न उसको अमर छेत्री पनि भन्दो रहेछ, अमर खत्री पनि भन्दो रहेछ उसको नागरिकतामा होइन। हिमाल केसी भन्ने व्यक्ति चाहिँ यस्तो उस्तो भनेर चाहिँ हजुर
अमर खत्री, नागरिकताको नाम अमर खत्री, टाइटल नाम चाहिँ हिमाल छेत्री, हिमाल केसी।
हजुर हिमाल केसी, हिमाल केसी भन्दो रहेछ। म गीतकार पनि हो, म सङ्गीतकार पनि हो भनेर त्यसरी चाहिँ आयो। आइसकेपछि ल ठिकै छ, अब तपाईँले विदेशतिर अब यसोल्टिनी मुभी चाहिँ देखाउन सक्नुहुन्छ भने देखाइदिनुहोस् न भनेपछि यस्तो उस्तो भनेर लोभ लालचमा मलाई 25 लाख पैसा चाहिँ फसाइदियो। हजुर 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 हजुर।
25 लाख नेपाली रुपियाँ। अनि तपाईँ प्रोसेसमा के हुनुहुन्छ? प्रोसेस चाल्दै हुनुहुन्छ?
अब प्रोसेस अब भनौँ न अब मैले अब उसको ब्याङ्क खातामा पैसा हालेको होइन, उसको त्यो उसमा भनौँ न मनी ट्रान्सफर गरेको, जस्तै भनौँ न उसमा चाहिँ मेरो यो ऊ छ, बिलहरू छ। अब चाहिँ अब त्यस्तै मिडिया साथीहरू मार्फत नै त्यो देखाउनु पर्ने
तपाईँले पुलिस प्रशासनलाई उगार्नु भएको छैन?
मैले छैन अझसम्म छ नि। आज किन भन्ने भनेर जस्तै भनौँ, किन साथी हो, सकेसम्म उहाँ उसमा सम्पर्कमा आउँछ कि भनेर मैले उ गरेँ। फेरि अर्को नम्बर गरेँ, दुई तिनवटा नम्बरहरू चाहिँ चेन्ज गरेको रहेछ। सकेसम्म साथी हो, अब आउँछ कि भनेर मैले आजसम्म खोलेको थिएन। आज हजुरले यो कुरा भन्नुभयो यो यात्राको क्रममा, त्यही भएर मैले यो कुरा खोलेँ।
आज तपाईँलाई ब्लास्ट गरिदिनु भयो, एकदमै ब्लास्ट नै पारिदिनु भयो, पर्दाफास गरिदिनु भयो होइन?
हजुर हजुर
हामीले त हाइहुई मिडियामा एका दुई सुनेको मात्रै थियौँ, साँच्चीकै झाँक्री बा ठगीमा पर्नु भएको छ। यति मनोकार्य वीर भएको व्यक्ति, सहयोग जो असहायमा चौथरोमा पीडामा परेका व्यक्तिलाई सहयोग गर्दै हिँड्ने व्यक्ति उहाँ आफै ठगीमा परेको छ भन्ने खबर मात्र हामीले पाएका थियौँ। ती खबरकै कारणले गर्दाखेरि, ती तपाईँको ठगी परेकै कारणले गर्दाखेरि नेपाल छोड्नु भएको हो भन्ने कुरा चाहिँ त्यसरी सत्य होइन। यो चाहिँ तपाईँ उपचारको लागि तपाईँको तान्त्रिक विधिलाई अझ चाहिँ विदेशमा पनि गएर उपचार गर्नको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर। म कुनै पनि दुःख परेर, कुनै पनि पीडा परेर, चिन्ता परेर होइन, भनौँ न त्यो पुष्प गुरुङ भनौँ न बहिनीले होइन मलाई छिटोभन्दा छिटो आइदिनु भनेको कारणले, त्यसको कारणले चाहिँ म जानु लागेको हो।
ल अब अलिक छिटो गर्नु पऱ्यो, पट्नु पऱ्यो। मान्छे जिम्मा लगाएको मान्छे हिँड्न लागिसक्यो क्या उहाँलाई।
हस्, thank you so much. यहाँलाई एकदमै हृदयदेखि शुभयात्रा भन्न चाहन्छौँ।
सम्पूर्ण मिडिया साथीहरूलाई, हजुरहरू यति टाढाबाट पनि तपाईँहरूले मेरो पछि लाग्नुभयो होइन, मलाई फलोअप गर्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
एउटा जुत्ता चाहिँ लाउनु न, एउटा चाहिँ लाउने
ल्याउने
अरू चाहिँ घरमा पठाइदिनु।
यो झोला पछाडि
यो उहाँको होइन, यो उहाँको यो एकातिरको होला। ल
ल
तपाईँ पछि ल तपाईँ हुन्छ, हेर्नु न के फरक पर्छ।
साथी
साथी मात्रै हो उहाँको, उहाँलाई पहिलोचोटि भएर जानु किन जानु, जानै पर्दैन त होइन, किन जानु, म जानु जाऊ यहाँ नानी लैहाल्नु।
फर्स्टचोटि
बनझाक्री गुरु चाहिँ भित्र छिरिसक्नु भएको छ उहाँ हङ्कङको लागि। हामीले जुन मिडियामा सुनेका थियौँ उहाँलाई धेरैजनाले ठगेर उहाँको पैसा खाएर उहाँ चाहिँ विदेश जानुभएको हो, अब नेपाल छोडेर कहिले पनि नफर्किने गरेर भनेर चाहिँ हामीले सोचेका थियौँ, तर होइन रहेछ। बिमारीको उपचारका लागि उहाँ हङकङ जाँदै हुनुहुँदो रहेछ, जम्मा एक महिनाको लागि। एक महिनापछि फेरि पनि उहाँ फर्केर आउनुहुन्छ भन्ने हामीलाई जानकारी उहाँले दिनुभयो। दर्शक महानुभावहरू, उहाँले जुन उहाँको पैसा लिएर चाहिँ उहाँलाई ठग्नु भएको थियो, उहाँको नाम पनि खुलस्त रूपमा पर्दाफ़ाश गरिदिइसक्नु भएको छ। उहाँ जहाँ कहीँ हुनुहुन्छ हामी यसै भिडियो मार्फत उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ कि तपाईँले झाँक्री गुरुलाई सम्पर्क गरेर उहाँलाई भेटेर उहाँको पैसा रिटर्न दिनुहोला, किनकि उहाँले अझै पनि तपाईँलाई साथी नै मानेर चाहिँ कुनै पनि एक्सन लिनुभएको छैन। भोलिको दिनमा यदि उहाँले एक्सन लिनुभयो भनेदेखि तपाईँलाई अलिकति गाह्रो पनि पर्न सक्छ है। यही भिडियो मार्फत हामी जानकारी गराउन चाहन्छौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।